भर्खरै मात्रै तिनकुनेमा बसले भ्यान र मोटरसाइकलले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने अमेरिकाले लामो समयपछि एमसी सम्बन्धी परियोजनाको लागि पत्र पठाएको छ। काठमाडौँको तिनकुने स्थित मुनि भैरव मन्दिर अगाडि बसले भ्यान र मोटरसाइकलले ठक्कर दिएको छ। आज बिहान कोटेश्वरबाट बानेश्वरतिर आइरहेको ब 3 ख 7062 नम्बरको लागि बसले सोही दिशबाट आइरहेका बा प प्र र 01026 र 2947 नम्बरको लागि मारुति भ्यान र बा प प्र 24 र 253 र प 3847 नम्बरको लागि मोटरसाइकलले ठक्कर दिएको हो। दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मोटरसाइकलको लागि पछाडि सवार चाहिँ ललितपुरको धोबीघाटमा बस्ने 23 वर्षीय नगिना तामाङको चाहिँ उपचारको क्रममा ट्रमा सेन्टरमा मृत्यु भएको छ। काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका अनुसार मोटरसाइकल चालक रामेछापको धोरम्बाका 27 वर्षीय पदम थापा मगरको पनि ट्रामा सेन्टरमा उपचार भइरहेको छ। यस्तै भ्यानको लागि चालक काभ्रे पलाञ्चोकको चाहिँ मण्डने देवपुरका लागि 35 वर्षीय रत्न बहादुर सार्की र ठक्कर दिने बसको लागि सवार दोलखा गौरीशङ्करको लागि 34 वर्षीय मेनु बुढाथोकीको लागि कान्तिपुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी गर्नुभएको छ। प्रहरीले बस चालक रामकुमार खड्का र भ्यान र मोटरसाइकललाई नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यका लागि ट्राफिक प्रहरी कार्यालयका अनुसार कोटेश्वर तिनकुनी सडकको लागि मुनि भएर मन्दिरको अगाडि ट्राफिक लाइटमा रातो बत्ती रोकिएको दुई सवारी साधनलाई कोटेश्वर तर्फबाट तीव्र गतिमा आउँदै गरेको बसले ठक्कर दिएको हो। दुर्घटनाको बारेमा चाहिँ थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एमसीसी अन्तर्गत नेपाल सहित 4 देशमा सञ्चालनरत परियोजनाले निरन्तरता पाउने भनिए पनि यसबारेमा अहिलेसम्म सरकारले आधिकारिक जानकारी प्राप्त गर्न सकेको छैन। अमेरिकाको डिपार्टमेन्ट अफ चाहिँ गभर्नमेन्ट एफिसियन्सी डजको सिफारिस अनुसार विश्वभर सञ्चालित परियोजना बन्द गर्ने निर्णय गरेको अमेरिकाले 4 देशका लागि परियोजना भने अघि बढाउने गरी निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। तर आफूहरूलाई अहिलेसम्म यस्तो कुनै पनि जानकारी नेपाल सरकारका लागि आधिकारिकहरूले चाहिँ नपाएको बताएका छन्। अमेरिकाले सरकारको लागि एमसीसी अन्तर्गत विश्वभर सञ्चालित परियोजना बन्द गर्ने निर्णय गरेको थियो। तर नेपाल, मङ्गोलिया, सेनेगल र IT भारी कोस्टमा भने यो परियोजना नरोकिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले रोयटर्सले लेखेको थियो। एमसीसी अनुदान र बन्द गर्ने निर्णय गरेसँगै डचले सबै देशले परियोजनाको लागि अनुदान भुक्तानी बन्द गर्ने निर्णय समेत सहित पत्र पठाइसकेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका थिए। तर नेपालमा अहिलेसम्म यस्तो पत्र आएको छैन। अर्थ मन्त्रालयको लागि प्रवक्ता श्यामप्रसाद भण्डारीले अहिलेसम्म यस्तो चाहिँ पत्र प्राप्त नभएको बताएको छ। पहिले नै 90 दिनको लागि भुक्तानी स्थगित गर्ने भनेर पत्र पठाएको थियो, तर पछि चाहिँ परियोजनाले निरन्तरता दिन नसकिने र भन्ने जानकारी आएको थियो। तर पछिल्लो समयमा कुनै पनि पत्र आएको अवस्था छैन। अहिलेका एमसीसीको लागि काम निरन्तर रूपमा चाहिँ अघि बढिरहेकै छ, प्रवक्ता भण्डारीले भन्नुभएको छ। अहिलेसम्मको भुक्तानी अर्थ मन्त्रालयले गरिरहेको छन्। पछि सबै देशका लागि रोक्ने भन्ने समाचार आयो। त्यसको 2 दिनमा नेपालसहित 4 देशमा चाहिँ नरोकिने भनिएर सरकारलाई जानकारी आएको छैन। तर हाम्रो परियोजना निरन्तर र सञ्चालनमै छ। प्रवक्ता भण्डारीले यसको बारेमा आएपछि जानकारी गराउने बताएको छन्। त्यस्तै ऊर्जा मन्त्रालयको लागि अहिलेसम्म औपचारिक रूपमा चाहिँ पत्र नआएको जनाएको छ। मन्त्रालयका अनुसार एमसीए र अन्तर्गत आयोजनाको लागि विषयमा अर्थ मन्त्रालयसँग छलफल भइरहेको छ। ऊर्जा मन्त्रालयको लागि अर्थ मन्त्रालयसँग जानकारी नआएकोले कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ छलफल गरिरहेको जानकारी गर्नुभएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार नेपाल र मङ्गोलिया प्रसारण लाइनमा परियोजना र मङ्गोलियाको लागि फोहोर पानी प्रशोधन गर्ने परियोजना, आइभरी कोस्टको लागि विद्यालय सम्बन्धी परियोजनाले निरन्तरता पाउने उल्लेख गर्नुभएको छ। अमेरिकी अनुदान र अन्तर्गत एमसिसीले नेपाल विद्युत र सडक पूर्वाधारको काम अघि बढाइरहेको छ। अमेरिकाको लागि 550 मिलियन डलर, नेपालको लागि समेत लगानीमा 500 केबिए क्षमताको लागि डबल सर्किट र प्रसारण लाइन र सब स्टेसन निर्माण गर्न सडक र स्तर उन्नति मर्मतको लागि कार्य अघि बढेको छ। ग्रिडलाई मात्र निरन्तरता दिने निर्णय आएको अवस्थामा सडक परियोजना पनि प्रभावित हुने भएको छ। एमसिसी अन्तर्गत के के छन् आयोजना भन्ने कुरो पनि आएको छ। एमसिसी अन्तर्गत एउटा विद्युत प्रसारण लाइन र सब स्टेसन र सडक आयोजना र यस अन्तर्गतमा कुल 115 चाहिँ 315 किलोमिटर प्रसारण लाइन, 3वटा चाहिँ सब स्टेसन, पूर्व पश्चिम र राजमार्गदेखि केही रणनीतिक सडकको लागि मर्मत तथा स्तर उन्नतिको लागि कार्यक्रम रहेको छ। प्रसारण लाइनलाई 3 भागमा विभाजन गरिएको छ। त्यसमध्ये काठमाडौँको लागि शङ्करपुर स्थित लप्सी फेदीदेखि नुवाकोटको लागि बेलकोट गाडी स्थित र रातामाटो हुँदै मकनपुरको चाहिँ हेटौँडासम्मको प्रसारण लाइनलाई पहिलो चरणको लागि रूपमा हेरिएको छ। यसको कुल लम्बाइ चाहिँ 117 किलोमिटर रहेको छ। त्यस्तै रातामाटादेखि दमौली र सब स्टेसनमा 90 किलोमिटर प्रसारण लाइनमा चाहिँ दोस्रो चरणको रूपमा चाहिँ हेरिएको छ। दमौलीदेखि बुटवल सब स्टेसनमा चाहिँ 90 किलोमिटर तथा बुटवल सब स्टेसनदेखि नेपाल र भारत सीमाको समग्र 18 किलोमिटर तेस्रो चरणको लागि रूपमा हेरिएको छ।
नुवाकोटको रातामाटे, तनहुँको लागि दमौली, नवलपरासी र पश्चिमको लागि बुमाही र 3वटा चाहिँ 40 केभी क्षमताको लागि सब स्टेसन बन्ने तयार गरिएको छ। लप्चीफेदी र हेटौडामा चाहिँ अहिलेसम्म भएको सब स्टेसन भने जस्ताको तस्तै प्रयोग गरिने बताएको छ। सडकमा परियोजना अन्तर्गत रूपन्देहीको लागि दाल खोलादेखि दाङको लागि लामाहीसम्मको लागि 40 किलोमिटर सडक चाहिँ स्तर उन्नति वा अन्य सडकको लागि मर्मत र सुधारका लागि परियोजना भएको छ। यो परियोजनाका लागि सुरुमा अमेरिकी डलरले 50 करोड अमेरिकी डलर र अनुदान र नेपाल सरकारलाई लागि 19.7 करोड चाहिँ अमेरिकी डलर समेत गरी 59 करोड अमेरिकी डलरमा रहने अनुमान गरिएको विभिन्न कारणले ढिलै र बढेको लागत चाहिँ परिपूर्ति गर्नका लागि 5 करोड डलर सहयोग गर्ने गरी सम्झौता भएको थियो। यो समेत गरी कुल लगान चाहिँ 74.7 करोड अमेरिकी डलर रहने गरी तयार भएको छ।